छ मेरो युट्युबमा है। आज चाहिँ हामी किर्तिपुर जाँदैछौँ, यसको काम छ, त्यही भएर किर्तिपुर जाँदैछु। आज चाहिँ बाइकमा जाँदैछु। बाइकमा जाँदैछु। बट्टु बाइकको के फेरि मजा आउने रहेछ।
अटो।
अझै माइती मण्डला पुग्न थाल्यो होइन, हामीले बाटो चाहिँ देखेको होइन, सोच्दै जानुपर्छ बाटो चाहिँ आज। अहिले हामी यहाँ माइती मण्डला पुग्न थाल्यौँ। अब यसपछि हामी अझै माइती मण्डला आयो।
यहाँ के आन्दोलन गर्नु पर्यो भने यहीमा आउँछन् काठमाडौँतिर धेरै जस्तो, यो र अनि उता बानेश्वर चोक।
अझै झर्ना पुग्यो झर्ना।
काठमाडौँको नौतले दही सानो दर्रा, ए सानो दर्रा, सानो दर्रा धर्रा गयो। अब
अझै किर्तिपुर जाने बाटो यही होला सायद होइन, किनभने यो त कसाईतिर जान्छ, यही बाटो जान्छ किर्तिपुर।
यो चाहिँ सिभिल महल।
उसको डकुमेन्ट ल्याउनु छ आज, त्यही भएर अब त्यसमै अहिले चाहिँ सोध्नुपर्छ कसैलाई किर्तिपुर जाने बाटो कहाँ हो भनेर। है किर्तिपुर जाने बाटो यही हो, किर्तिपुर। कहाँ छ
किर्तिपुर, किर्तिपुर।
किर्तिपुर यहाँबाट सिधा जानु, कालीमाटी चोक थाहा छ? यहाँबाट बायाँ लाग्नु, अर्को हाइवे रोड भेट्छ है। त्यहाँ त्यो रोड नपुगेपछि तपाईँ त्यतापट्टि लाग्नु अनि त्यस्तो लाग्नु है। यो त के अरे दक्षिणकाली साइड के, सिधा जानु, अलिक पर आउँछ, गेट आउँछ नि सिधा।
Thank you दाइ। किर्तिपुर जाने बाटो पनि भेटियो।
जाने बाटो चाहिँ भेटिएको छैन, भनिदिएको छ, तर हामी बिर्सिएको छौँ, मलाई थाहा छ। त्यही भएर हजुर हामी बाटो सोध्दै गइरहेको छ होइन, यहाँबाट स्ट्रेट जानुपर्छ अरे किर्तिपुरबाट। सोध्दै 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 झरला झरला अनि यता छिरेको छु। यो बाटो हामी कहिले नि हिँडेको होइन नि त, त्यही भएर सोधी सोधी जानुपर्छ आज हामीलाई। धेरै ठाउँ सोधिसक्यो, 3-4 ठाउँ सोधिसक्यौँ। अब चाहिँ पुग्छु। अब लाइसेन्स नि छैन है आफूसँग, त्यही भएर ड्राइभर यस्तो अलिक तनाव हुन्छ, फेरि झ्याउ हुन्छ नि त। हामी किर्तिपुर जाने बाटो चाहिँ पायौँ होइन। अब यो चाहिँ अब किर्तिपुर जाने बाटो ठ्याक्क त्यहाँभन्दा माथि गइसकेको थिएँ कि त बिर्सेँ कि, ए म एकचोटि गएको थिएँ, ए बाटो त यो भन्ने याद आयो। अब टाइम पुग्छु होला, केही समय लाग्छ होला, ठ्याक्क समय चाहिँ थाहा भएन कति समयतिर। अब किर्तिपुर जाने बाटो चाहिँ यही हो अब चाहिँ। यो चाहिँ किर्तिपुरको स्कुल हो होइन, यहाँबाट किर्तिपुर जानुको लागि माथि जानुपर्छ, यहाँबाट किर्तिपुर भन्छ। यहाँबाट माथि जानुपर्छ किर्तिपुरको लागि है। यहाँबाट माथि जानुपर्छ। यो चाहिँ अब हामी किर्तिपुर जाने बाटो, किर्तिपुरको यहाँ चाहिँ मन्दिर आउँछ। अरे पुग्छ एकैछिनमा हो। किर्तिपुर पुग्यो हामी। यो चाहिँ ऊ हो के, यहाँ के भन्छ,
ट्रेनिङ सेन्टर।
आयुर्वेदिकको हो कि सायद होइन, त्यस्तो लाग्यो। यहाँ आयुर्वेदिक होइन, आयुर्वेदिक क्याम्पस। अनि यो चाहिँ अब हामी किर्तिपुर हो। अनि किर्तिपुरको गेट चाहिँ यहाँ माथि आउँछ होइन। यो चाहिँ किर्तिपुर यहाँ डाँडोमा दामी छ के, किर्तिपुर चाहिँ दामी छ, डाँडोमा माथि है। यो चाहिँ किर्तिपुरको ठाउँ, किर्तिपुर ठिक लाग्छ होइन, तर डाँडोमा त टक्कै धेरै हाम्रो ठाउँको मान्छेहरू धेरै त्यहीँ बस्छन् नि, फेरि पहिला पहिला त्यता पछि यतै बस्छन् के। भेट्न चाह्यो भने त भेटिन्छ, अब कन्ट्याक्ट कसैको मन छैन, त्यही भएर हामी कसैलाई नभेट्ने। हामीले किर्तिपुर पुग्यौँ, जहाँ पुग्नुपर्ने चाहिँ थियो। अब त्यहीँको डकुमेन्ट लिएर हामी रिटर्न हुन्छ एकछिनमा। हाम्रो गाडी चाहिँ त्यो तान्ने रहेछ के, यो खतरा रहेछ, 3 गियर 2 गियरमा तानिरहेको छ मजाले यस्तो जग्गामा नि। किर्तिपुरको गेट अब यो चाहिँ किर्तिपुरको गेट है। अब फोन गर्नुपर्छ डकुमेन्ट नआउने। यो चाहिँ किर्तिपुर पुग्यो हामी। यो चाहिँ गेट हो अब किर्तिपुरको। अब यसमा चाहिँ कहाँ जानुपर्छ थाहा छैन नि त, त्यही भएर फोन गर्नुपर्छ अब।
ल ल
त्यो बजार हो होइन, हामी अहिले बजारतिर जान्छौँ। त्यो केही स्कुल भन्नेतिर बोलाएको छ, त्यो स्कुलनिर जाँदैछौँ यो डकुमेन्ट ल्याउनलाई। त्यही हो, यो चाहिँ किर्तिपुरको बजार हो। हेर्नु कस्तो छ, दामी छ कि यसको रोड दामी छ। अहिले मोमोको बास आयो यार, खतरा जिउडै गइसक्यो। हामी चाहिँ स्कुलमा थाल्यो, अब त्यो स्कुल कहाँनिर छ पत्ता लगाउनुपर्छ हामीहरूले। अनि त्यसपछि चाहिँ हो चाहिँ जानुपर्छ, के गर्नु है।
जोरले जोरले।
अब स्कुल यहाँ तल हो के हो कहाँ हो सोध्नुपर्छ फेरि एक ठाउँनिर होइन, कहाँ हो त स्कुल भनेर त्यो यहाँनिर
जनसेवा स्कुल।
जनसेवा स्कुल कहाँनिर हो? जनसेवा स्कुल दाइ, त्यो स्कुल थाहा छ हजुरलाई? जनसेवा स्कुल भनेको
अगाडि हिँड्न कसैलाई त थाहा होला नि मा।
है अब
ओ यो ट्राफिक पुलिस छ तेरो बाबु, लाइसेन्स मागेलाई त्यहाँनिर झन्।
दाइ, यो जनसेवा स्कुल भन्ने कहाँ पर्छ?
जनसेवा स्कुल। बच्चा आयो मामाले।
के त्यो त्यस्तो अब चेकिङमा पो छैन त, कहाँ त्यस्तैमा झन्।
अनि भाइ खै तेरो स्ट्रेट जा भने अघि।
ए बिआर होइन किर्तिपुरको, तर यो मन्दिर चाहिँ के मन्दिर हो त्यो चाहिँ थाहा छैन, तर यो मन्दिर हो, दामी छ। एक दुई फोटोसुट हान्नुपर्छ यता टक्क अहिले। अनि दामी छ यो मन्दिर चाहिँ। अहिले भिन्न जान्छौँ एकछिनमा। यसमा के माछाहरू रहेछन्, माछाहरू हेर्नुहोस्। ऊ त्यहाँ हेर्न, सानो सानो माछा, ऊ त्यहाँ मर्या माछा, ऊ त्यहाँ हेर त उल्टो पड्क्यो ऊ त्यहाँ होइन, रातो माछा, यहाँ माछा रहेछन्। अनि यो चाहिँ मन्दिर हो। यसको ठाउँ चाहिँ ट्याक्क के रहेछ भनेपछि है, किर्तिपुर पाङ्रा भन्ने ठाउँ रहेछ यो चाहिँ। अनि अब हामी एकछिनमै जान्छु। यो चाहिँ बाइकको आजको स्कुटी चाहिँ छैन आज। हेर्नुहोस् किर्तिपुर बजार पनि देखायौँ है अघि, यस रमाइलो छ यता नि। हेर्नुहोस् यो चाहिँ मन्दिर किर्तिपुरको होइन, यो अनि यो चाहिँ के रहेछ, किनार रहेछ। त्यही रिटर्न जाँदै है, टक्क घुम्यौँ, हल्का घुम्यौँ त कहाँ घुम्नु, त्यहीको काम गऱ्यौँ, हल्का चिया खायौँ।
अघि ऊ यही दाइ अघि टाढो गर्ने होला दाइ।
अब चाहिँ हामी घर जान्छौँ है मजाले होइन। अब घर जाँदैछौँ। अब किर्तिपुरबाट हामी किर्तिपुर आउने बाटो देखेका छौँ, तर बिर्सिसक्यौँ हजुर। अब यो चाहिँ
ओ आइगयो त गेट।
गेट हो, यो चाहिँ गेट हो है। जस्तै त हो त साथी हो,
कहाँ हो? यतातिर।
झन्डै म बाटो बिर्सिएको थिएँ, बोल्दा बोल्दा बाटै बिर्सिसकेको थिएँ कि, झन्डै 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 बाटो बिर्सिएको थिएँ, झन्डै याद आयो कि अहिले कहाँ बाटो बिर्सिसकेको थिएँ। काठमाडौँ अनि त्यो बाटो जाडो कि टाढो बाटो त कस्तो सानो लाग्छ कि, बिचमा वरिपरि टाढो छ नि त, त्यही भएर सानो लाग्छ कि काठमाडौँ।
दिल्ली, काठमाडौँ, भक्तपुर, ललितपुर।
भित्र हेर बजाए कति ठुलो। सीने से तुम मेरे आँख लग जाओ ना, डरता है क्यों जरा पास तो आओ ना। यो के हो यहाँ? यो गोरुहरू पालेको छ
गाई फार्म छाडा हुने के यिनीहरू यार, पाल्तु हुन्।
यहीँ
यो त आयुर्वेदिक अस्पताल छ त, यो नाम त आफू।
यिनीहरूको आयुर्वेदिक बनाउँछ कि यस्तै त्यस्तै लाग्छ। सरकारी ब्याङ्क आज शनिबार हो र सरकारी ब्याङ्क चाहिँ हेर्नुहोस् फाइदा के हो यो, के हुँदैछ नेपालमा?
लोकललाई छोप।
दशरथ रङ्गाशाला गाइस, दशरथ रङ्गाशाला भेटघाट ल सिंहदरबार।
यो भिडियो त हामीले अस्ति पनि लिएको थियौँ होइन,
जाममा फाल्छ के हो यार?
जस्तो लाग्यो। हामीले माथि आँटी गयो भने हुने हो यार, विजय दाइको रुममा
कहाँ माथि, कहाँ विजेताको रुम?
माथि म त्यहाँ गयो भने
अब यहाँ कहाँ घुमाउने? अब यहाँ कहाँ घुमाउने? पछाडि सबै लागेको छ क्यामेरा। हो, उतादेखि हाल।
हँ माथि।
त्यताबाट जाउँ।
अब चाहिँ हामी रुमतिर पुग्न थाल्यौँ गाइजहरू है। त्यहाँ टक्क मान्छेहरूको जाम खुल्यो हामी आउने बित्तिकै।
यसले हेर्न यो
यो बानेश्वर हो, यो धुवा हो। ए बानेश्वरको जाम खुल्यो, ट्याक्क भाग्य रहेछ त्यो। हाम्रो आजको ब्लग सकिन थाल्यो गाइज। अब चाहिँ हामी रुममा पुग्न थाल्यो।
अनि यहाँ किन हाल्यो ला?
हँ यहाँ तल हाल्न पाइन्छ नि त, त्यो रुम पाइँदैन।
यहाँ किन हाले?
बाइक चलाउने भएपछि नियम थाहा पाइराख।
पुल तलबाट हाल्ने फेरि।
अँ
ल बाई बाई।
यो चाहिँ पुल तलबाट हाल्नुपर्छ यता। हामीले यहाँ सानो सानो एक्सर्साइज गर्न आउँछु है,
तलबाट जाउँ अब।
यहाँ एक्सर्साइज गर्न आउँछु। ल यस्तो दिएको अब भ्लगिङ गर्न यहाँ एक्सर्साइज गर्न आउँछ हामी बिहान बिहान, बिहान होइन है साँझ आउँछु, बिहान साँझ आउँछु।
साझा।
ल गाइज है, अब अर्को ब्लगमा भेटौँ ल। यो ब्लग चाहिँ यति हो। अब हजुर सपोर्ट पनि गर्नु होला, त्यही भन्न चाहन्छु। बाई, अर्को ब्लगमा भेटौँला।